नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आज अलिकति फरक र अत्यन्तै संवेदनशील विषयमा केन्द्रित भएर विषय उठान गर्ने प्रयासमा रहेको छु। नेपाली नागरिकहरूलाई भेडा बाख्रा जसरी बेच्न थालेको आजदेखि होइन, जति बेला भारतमा इन्डियामा इस्ट इन्डिया कम्पनी आएर बस्यो र इस्ट इन्डिया कम्पनीले व्यापारको नाउँमा भारतलाई आफ्नो साम्राज्यमा र आफ्नो उपनिवेश बनाएर शासन सत्ता सुरु गरिदेखि नेपालमा पनि उसले एक प्रकारले उपनिवेश जस्तै बनायो र नेपालका शासकहरूलाई खुसी पारेर यहाँका युवाहरूलाई सेनामा भर्ती गर्ने र नेपालका युवाहरूलाई विश्वयुद्धमा लडाउने बेलायतले गरेको षड्यन्त्र र उसले नेपाली नागरिकहरूलाई भुटानी शरणार्थीभन्दा पनि भयावह तरिकाले किनबेच गरेर बेलायती सेनामा भर्ना गरेर लडाएको र आजसम्म कति मरे कति बेपत्ता भए र उनीहरूको क्षतिपूर्ति आजसम्म न नेपाल सरकारले पाएको छ न नेपाली परिवारले पाएका छन्। उनीहरूको बेहाल छ, उनीहरूको अवस्था कहाँ छ के छ खोज्ने कोही पनि छैन। यस्तो अवस्थामा नेपालको सरकार कानमा तेल हालेर बसे जस्तो देखिन्छ। बेलायती सेनामा कार्यरतहरूका लागि उनीहरूको पक्षमा उनीहरूको वकालत गर्नका लागि भूतपूर्व बेलायती सेनाहरू, नेपालका भूतपूर्व बेलायती सेनाहरूको एउटा संस्था बन्यो गेसो। त्यसको संस्थापक अध्यक्ष पदमबहादुर गुरुङ आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले बेलायतमा लडेर अथवा नेपाली नागरिकहरू विदेशमा गएर लडेर मरेको, बेपत्ता भएको र उनीहरूले न्याय नपाएको कुराको लागि निरन्तर न्याय माग्दै अगाडि बढिराख्नु भएको छ। उहाँहरूले स्याङ्जाको सालमे डाँडामा गोर्खा, भूतपूर्व गोर्खा अथवा मरेका बेपत्ता भएकाहरूको सम्झनामा उनीहरूको मृत आत्माले न्याय पाओस् भनेर त्यहाँ विभिन्न धार्मिक व्यक्तिहरूलाई राखेर समेत पूजापाठ पनि गराउनु भयो, उनीहरूको आत्माको चिर शान्तिको कामना गर्दै। र त्यहाँ चाहिँ उहाँहरूले एउटा स्मारक बनाउनु भयो, गोर्खा स्मारक भनेर। बेलायतका प्रधानमन्त्री हुन् अथवा राजा हुन्, जो आए पनि यहाँ आएर नतमस्तक हुन् र नेपाली जनताले न्याय पाउन् भनेर उहाँहरूले गरेको प्रयासलाई नेपालको सरकारले नै बाधा उत्पन्न गरेर अहिले त्यो सालमे डाँडाको अभियान रोकिदिएको छ र त्यो असरल्ल अवस्थामा पुगेको छ। पदमबहादुर गुरुङको नेतृत्वमा जे काम हुन थालेको थियो त्यो हुन सकेन र उहाँले अहिले राष्ट्रिय स्वाभिमान आन्दोलन भनेर घोषणा गर्नुभएको छ। अङ्ग्रेज अतिक्रमण विरुद्ध भनिएको आन्दोलन केही दिन अगाडि उहाँले ललितपुरको हिमालय होटलमा भव्य समारोहका बीच सुरुवात गर्नुभएको छ। यसअघि उहाँले प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाउनु भएको छ, सुनवाई भएको छैन। के हो वास्तविकता? जहाँ पूर्व प्रधानमन्त्रीहरूलाई बोलाइएको थियो, पूर्व प्रधान न्यायाधीशहरूलाई बोलाइएको थियो, विशिष्ट व्यक्तिहरूलाई बोलाइएको थियो, उहाँहरूले अस्वीकार गरिदिनु भयो, जानु भएन, सहभागी हुनु भएन, अपमान गर्नुभयो देश र जनताको। के हो त्यो? म पदमबहादुर गुरुङसँग, गेसोका संस्थापक अध्यक्षसँग आजको चुरो कुरोको चुरो बहसमा जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गेसोका संस्थापक अध्यक्ष र अहिलेका पनि अध्यक्ष पदमबहादुर गुरुङलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
यहाँसँगको बस उठले गर्दा यहाँसँगको साइनो सम्बन्ध जोडिसकेपछि गोर्खा भर्तीमा गएका नेपाली दाजुभाइहरूले कति दुःख भोग्नु भएको रहेछ, कति अन्याय बेहोर्नु भएको रहेछ, बाँचेकाले त बेहोर्नु भएको छ, मरेकाले पनि कति बेहोर्नु भएको रहेछ भन्ने कुरा धेरै जान्ने मैले मौका पाएँ। यहाँसँग थुप्रो त्यो समुद्र छ, त्यो समुद्रबाट केही कुरा मात्रै जान्ने अवसर पाएको छु। सालमे डाँडासम्मै पुगेँ, यहाँले गर्न लागेको पवित्र काम पनि मैले आम दर्शकलाई देखाएँ। केही दिन अगाडि यहाँको कार्यक्रममा पनि सहभागी हुने मौका मिल्यो। यहाँले जुन प्रयास गर्नुभएको छ अत्यन्तै सराहनीय र प्रशंसनीय छ। यहाँको कामले सफलता पाओस्, नेपालीहरूले न्याय पाउन्, सबभन्दा पहिला मैले यो अपेक्षा राखेको छु।
धन्यवाद।
यहाँ गेसोको संस्थापक अध्यक्षको हैसियतले यो उमेरमा आउँदासम्म पनि लडिराख्नु भएको छ। केही दिन अगाडि हिमालय होटलमा यहाँहरूले एउटा भव्य कार्यक्रम गर्नुभयो जसको नाम सम्प्रभुता आन्दोलन भनेर थियो। अङ्ग्रेज अतिक्रमण विरुद्ध यहाँले केही पेज कार्यपत्र पनि प्रस्तुत गर्नुभएको थियो। के हो यो सम्प्रभुता आन्दोलन, किन गर्नुभएको, के के गर्न खोज्नु भएको छ, के उद्देश्यका लागि थाल्नु भएको? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी। वास्तवमा यो अहिलेको यथास्थितिमा हेर्दा नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र होइन। जुन दिनमा नेपाली भूमिमा बेलायती सैनिक क्याम्प राख्ने अनुमति दियो हाम्रो सरकारले 2007 साल पछिका शासकले,
7 सालभन्दा अगाडि थिएन।
थिएन।
विक्रम सम्वत 2007।
त्योभन्दा अगाडि राणाहरूले हुकुमी आदेश दिएर भारतको कुनाघाटबाट भर्ती गरेर लान्थ्यो। अनि जब 2007 सालमा राणाहरूको पतनपछि कहाँ हामीले बडो गौरव त गऱ्यौँ, नेपालमा चाहिँ के अरे लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, 104 वर्षको राणा जहाने राणा शासकलाई फालेर हामीले चाहिँ के अरे देशमा चाहिँ के अरे जनतालाई मुक्ति दिलायौँ, प्रजातन्त्र ल्यायौँ भनेर चाहिँ के अरे ढोङ फुके नेताहरूले गाउँमा ती निमुखा जनताहरूलाई घिउको दिया बाल्न लगाए। तर वास्तवमा के गर्यो त्यसपछिका शासकले भन्दा आफ्नो सार्वभौम भूमिमा कुनै लेखापढी नगरिकन कति वर्षको लागि हो भन्ने कुराको पनि कुनै ऊ छैन, बिना शर्त आफ्नै नागरिकलाई विदेशी भूमिमा बेलायतको स्वार्थमा कहाँ कहाँ कुन कुन राष्ट्रमा को सेनामा लडेर युद्ध लडाउन चाहिँ के अरे अनुकूल हुन्छ त्यस्तो मिल्ने गरी, त्यस्तो अनुमति दिने गरी नेपालको चाहिँ के अरे संविधान विपरीत, नेपालको सार्वभौमिकको विपरीत सरकार आफैले जुन दिनमा बेलायती के अरे सैनिक क्याम्प राख्ने अनुमति दिएर बेलायती सैनिक बुटले परेड खेल्दै बेलायती राजा रानीको फोटोमा गार्ड अफ अनरको स्यालुट दिएर बेलायती झन्डा उत्तोलन गरेर बेलायती सैनिक शासकले शासन गर्न सुरु गरे नै नेपाली भूमिमा। त्यो दिनदेखि नेपाली जनतालाई सार्वभौम विहीन बनाइदियो भने नेपालको अहिलेको संविधान सार्वभौम बिनाको संविधान हो कि चाहिँ त नेपाल सरकारले भन्न सक्नु पर्यो नेपाली भूमिमा बेलायती सैनिक क्याम्प राख्ने अनुमति दिएर नेपाली नागरिकलाई बहुराष्ट्रिय सेनामा पठाएर यो युद्ध लड्न पठाउने मेरो नीति हो भन्न पर्यो। यो भन्न त नेपाल सरकारले सक्।
हामी त असंलग्नताको कुरामा विश्वास गर्छौँ नि, असंलग्नताको सिद्धान्तमा विश्वास गर्छौँ एकातिर, होइन त?
ल भन्नुहोस् त, अब तपाईँ आफूले नै भन्नुहोस् कि जस्तै अब अहिले त्यो बेलायती सेनाका गोर्खाहरूलाई चाहिँ विश्वभरि युद्ध लडाइरहेको छ, त्यो धेरै टाढाको कुरा भयो। अहिले हाम्रै छिमेकी राष्ट्रमा जस्तै अहिले भारत र पाकिस्तानको बिचमा अहिले तनाव भइरहेको छ।
पाकिस्तानको लडाइँ पर्यो भने।
ती सम्पूर्ण गोर्खाहरू भारतको तर्फबाट के अरे भारतको बोर्डरबाट पाकिस्तानसँग युद्ध लड्न तयार छन्। अब तपाईँले पाकिस्तानसम्म कसरी कुन नैतिकताको आधारमा असंलग्न परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ? जस्तै अब के अरे 1962 सालमा छिमेकी राष्ट्र चीनसँग युद्ध लडाइसक्नुभयो, नेपाली नागरिकलाई भारतीय सेनामा पठाएर भारतीय सेनाको तर्फबाट युद्ध लडाइसक्नुभयो र चाहिँ के अरे 5-6 दिनभन्दा त्यो युद्ध लम्बिएन। लम्बिएको भए के हुन्थ्यो थाहा भएन, तर चाहिँ चिनले किन वास्ता राखेन, नबुझेर त होइन चिनले पक्कै पनि, तर किन उसले चाहिँ वास्ता राखेन? अब यस्तो स्थितिमा हामीले चीनसँग छिमेकी राष्ट्र भनेर कुन नैतिकताको आधारमा नेपालले कुटनीतिको कुरा गर्नुहुन्छ? आफ्नो नागरिक त पठाएर लडाइसक्नुभयो त, जबकि हामी यहाँ भन्दैछौँ छिमेकी राष्ट्र चीनको विरुद्ध कुनै चाहिँ के अरे हाम्रो भूमिमा गतिविधि गर्न दिन्नौँ भनेर चाहिँ के अरे रातको निद्रा न दिनको भोग नगरी चाहिँ नेपाली सेना र प्रहरीलाई गार्ड राख्ने, कतै भुटानी शरणार्थी टिबेटी शरणार्थीहरूले कतै जुलुस उठ्छ नि भनेर भारतीय आफ्नो नागरिकलाई भारतीय सेनामा पठाएर फेरि त्यही छिमेकी राष्ट्रसँग चाहिँ के अरे युद्ध लडाउन पठाउने, यो कस्तो खालको नेपालको असंलग्न परराष्ट्र नीति हो कि? अब तपाईँहरूले आफैले व्याख्या गर्नुहोस् ल।
अब यहाँले यो गम्भीर र यो संवेदनशील कुरा उठाउनु भयो नि, स्वयं यहाँ पनि बेलायती सेनामा भर्ती हुनुभएको, अब कतिले त क्याप्टेन पनि भनेर यहाँको परिचय गरायो। अब हुन त के हो तपाईँ, होइन? अस्तिको कार्यक्रममा क्याप्टेन पदमबहादुर गुरुङ भन्दा मैले कता कता नमिल्या जस्तो पनि मानेको थिएँ, स्वयं विप्लवले समेत क्याप्टेन पदमबहादुर गुरुङ भनेर भन्नुभयो। तपाईँ के हो खासमा?
वास्तवमा म क्याप्टन होइन, म सिपाही हुँ। 9 वर्ष बेलायती सेनामा सिपाही के अरे जागिर गरेको सिपाही हुँ र ब्रिटिससँग यही कुराको बारेमा विवाद भएको हुनाले म चाहिँ तेरो सेनामा नोकरी गर्दिनँ भनेर मलाई चाहिँ के जे भए पनि 3 वर्षको 9 वर्षमा 3 वर्ष थपिदिएर 12 वर्षको चाहिँ के अरे सर्भिस पुरा गरेको गरेर 41 रुपियाँमा पेन्सन आएको सिपाही हो। तर अस्ति हाम्रो विप्लव कमरेडले कसरी चाहिँ के अरे क्याप्टेन भन्नुभयो, मलाई हाँसो पनि लाग्यो एकदमै। अब फेरि त्यहाँ उहाँले बोलिराखेको बेला म क्याप्टेन होइन भन्न जान पनि
बाहिर त तपाईँले क्याप्टेन होइन भनिरहनु भएको थियो क्या, त्यहाँ तपाईँले असहज महसुस गरिरहनु भएको थियो।
हो, मैले चाहिँ हो, तर उहाँले कसरी क्याप्टेन भन्नुभयो मलाई थाहा भएन। त्यस कारणले गर्दाखेरि वास्तवमा म क्याप्टेन होइन, म पल्टनको सिपाही
अब जस्तो यहाँले प्रश्न उठाउनु भयो नि, गम्भीर प्रश्न यहाँले के उठाउनु भयो भने 2007 सालपछि नेपालमा ब्रिटिस क्याम्प बस्यो, चाहे त्यो जाउलाखेलको ब्रिटिस क्याम्प होस्, जाउलाखेलमा छ होइन, चाहे पोखरामा, दुईवटा छ।
हो। दुईटा छ
यो ब्रिटिस क्याम्प बसेर त्यहाँ बेलायतको पहिला महारानी, अहिले महाराज, पहिला त महारानी हुनुहुन्थ्यो, उहाँहरूले गार्ड अफ रनर यहाँ दिन्छ, गार्ड अफ अनर,
हो। उनीहरूको सेनाले, किनभने त्यो क्याम्पभित्र त पुरा उनीहरूको शासन चल्छ
माने त्यो चल्नु नै हाम्रो सार्वभौमिकता जानु हो।
एकदमै।
कसरी?
आफ्नो सार्वभौम भूमिमा विदेशी सैनिक क्याम्प राखेर यो त श्रम होइन नि त। आफ्नो जब कि सार्वभौम भूमिमा दुई देशको बिचमा अलिकति एक इन्च मात्र या चाहिँ के अरे बोर्डरको छेउछाउमा हिँड्यो भने कत्रो तनाव हुन्छ भने, जस्तै पोहोर हाम्रै छिमेकी राष्ट्र भारत र चिनको बिचमा भएन, त्यो बालन भन्ने ठाउँमा चाहिँ के अरे
बालापुर, बालाकोट, बालाकोट
कुनै चाहिँ के अरे बोर्डर क्रस गरेर पनि आएको छैन। तर एक देशको सैनिकले अलिक टाढो के अरे छिठाडो गरेर यता हेऱ्यो, अब कता हेऱ्यो भन्ने न्युमा त्यत्रो तनाव सुरु भयो। सार्वभौम भनेको त्यस्तो, किनभने सार्वभौम भूमि भनेको
होइन, त्यो सैन्य क्याम्प हो कि उनीहरूको कुनै प्रशासनको क्याम्प हो कि कुनै?
होइन, सैनिक क्याम्प हो।
त्यसो भने त भारतीय पेन्सन खाने ठाउँ छ नि हाम्रो यो ठमेलतिर, कहाँनिर छ पेन्सन बाँड्छ नि
अब त्यो त करिब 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 त्यो त चाहिँ के अरे उसले सैनिक क्याम्प राखेको छैन।
अब
त्यो भए पनि भारतीय सेनामा नोकरी गरेका उहरूलाई त्यो के अरे उहाँ अब देहरादुनमा कुनाघाटमा लिन गयो भने टाढा पर्छ भनेर त्यसले सुविधा दिनको लागि त्यहाँ त्यो चाहिँ के अरे त्यो क्याम्प राखेको छ। भारतीय पेन्सन क्याम्प के के भनिन्छ होइन, त्यहाँ उसले सैनिक राखेको छैन।
हो,
अब ब्रिटिसले चाहिँ के त यहीँ उसको युनिफर्म सहितको आर्म फोर्सेस नै राख्न दिएछ भने त के
युनिफर्म सहित आर्म फोर्सेस छ यहाँ बेलायतको,
अन्त ब्रिटिसको आर्म फोर्सेस, ब्रिटिसको गोराले कमान गर्छ होला, नेपालीहरू त्यहाँ त पनि त्यहाँ कमान त गोराले गर्छ नि त।
के काम हुन्छ त्यहाँ?
अब के काम हुन्छ कुनै, अब त्यहाँ ऊ गर्छ, त्यहाँ चाहिँ उसलाई के अरे यो नेपाली नागरिकलाई के अरे भर्ती गर्ने, भारतीय सेनामा पठाउने, बेलायती सेनामा लैजाने, सिङ्गापुर।
त्यो खोल्न मिल्दैन उसले।
अब नेपाल सरकारले अनुमति दियो, किन मागेर किन दियो? के एक त सार्वभौम सत्तामाथि चाहिँ के अरे माथि कसैको सेना राख्नै हुँदैन। तपाईँले यदि राम्रोसँग बुझ्नुभएको छैन भने अरूसँग सोध्नु, अरू कुटनीतिज्ञहरूसँग, कुटनीतिक उहरूसँग।
होइन, यो कुरो किन उठेन त आजसम्म? अरू कुटनीतिज्ञ पनि हुनुहुन्छ नि त हाम्रो देशमा। यहाँले त अनुभवले थाहा पाउनुभयो, दुःख पाउनुभयो, 9 वर्षमै जागिर छोडेर हिँड्नु पर्यो विद्रोह गरेर, विरोध गरेर। यहाँको त्यो गाथा मैले धेरै पटक अन्तर्वार्तामा पनि प्रसारण गरिसकेको छु। मैले जान्न खोजेको कुरो, जुन कुरा पदमबहादुर गुरुङले आज एकदमै संवेदनशील विषय उठाइरहनु भएको छ नि, यो देशमा कुटनीतिज्ञ छैनन्, यो देशलाई माया गर्ने राष्ट्रभक्त छैनन्, यो देशलाई माया गर्ने नेपाली आमाको सपुत छोराहरू छैनन्, उनीहरूले किन यो विषय उठाएन?
खै
बुझेर अथवा नबुझेर?
यहाँ उहाँहरूले या चाहिँ के अरे कुटनीति भन्ने चाहिँ के अरे शब्द बुझ्नुभयो, अर्थ बुझ्नु भएन। कुटनीति भनेको के हो? दुई देशको बिचको एउटा सुमधुर सम्बन्ध राख्ने। तर कुटनीतिको अर्थ त्यो होइन कि त्यो राष्ट्रको सेनालाई चाहिँ यहाँ बस्न दिएर आफ्नो नागरिकलाई त्यो दोस्रो सैनिक सेवामा पठाएर तेस्रो राष्ट्रको नागरिकको विरुद्ध युद्ध लडाउने, यो चाहिँ त कुटनीति त हो होइन।
त्यो बेस क्याम्प कुनै देशलाई खतरा अथवा कुनै देशमा चाहिँ युद्ध लड्नका लागि
होइन, एउटा कुरो चाहिँ के भने सार्वभौम भूमिमा विदेशी सैनिक क्याम्प राख्नै पाइँदैन के। यो चाहिँ के अरे अन्तर्राष्ट्रिय ऊ हेर्नुहोस् तपाईँले चाहिँ अन्तर्राष्ट्रिय सैनिक जब 1947भन्दा के अरे पहिला चाहिँ के अरे विश्वमा कुनै एउटा परिस्थिति थियो होला, त्यो पछिको राष्ट्रसङ्घको ऊ हेर्नुहोस् त।
भनेपछि हामी नेपालीले सार्वभौम सम्पन्न नेपाल भनेर भन्छौँ, अनि हाम्रो राष्ट्रिय गानमै सार्वभौम भई फैलिएका मेचीकाल महाकाली भन्ने छ, त्यो गलत भयो त।
हो,
अब
त्यो एकदमै के चाहिँ त सार्वभौम भूमि भन्ने नै उनीहरूले बुझेन, ऊ त बुझ्यो तर चाहिँ त्यसको अर्थ बुझेन। जब सार्वभौम राष्ट्र हो भने कसैको सैनिक क्याम्प राख्न दिनु हुँदैन।
यहाँ बेलायतको मात्रै छ, अरूको छैन।
हो, बेलायतको मात्रै छ, अरूको छैन।
पोखरामा छ, जाउलाखेलमा छ, जहाँ चाहिँ
जौला पहिला सुरुमा चाहिँ के अरे कहाँबाट गर्यो, पक्लिया क्याम्पबाट गर्यो, धरानको घोपा क्याम्पमा गर्यो, अहिले उहाँबाट चाहिँ के अरे छेउ त्यो बोर्डर छेउबाट हो, त्यहाँबाट अहिले चाहिँ पोखरामा गऱ्यो।
त्यो गल्लाहरू भर्ती गर्ने ठाउँ होइन त्यो।
जौलाखेलमा हेडक्वार्टर के अरे ब्रिटिस गोर्खा सैनिक क्याम्प हेडक्वार्टर छ। अब त्यो गोर्खा भन्ने राज्य कहाँ छ त्यो थाहा छैन। के गोर्खा भन्ने त हाम्रो गण्डकी प्रदेशमा जिल्ला छ एउटा, तर गोर्खा भन्ने चाहिँ के अरे खोइ हाम्रो सरकारले चाहिँ के अरे नदेखेको कि या चाहिँ के अरे डरले नबोलेको हो कि।
उसको उद्देश्य चाहिँ म चाहिँ नेपालमा उपनिवेश जमाउँछु भनेरै आएको हो कि
एउटा कुरो ऊ पनि यो अहिले लामो ऊ हुन्छ, म छोटकारीमा के भन्छु भने जुन दिनमा बेलायतको इस्ट इन्डिया कम्पनीले भारतीय भूमिमा खुट्टा टेक्यो त्यो दिनबाट नेपालको दुर्भाग्य।
छोटकरीमा
कसरी भने अब हुन त यहाँ धेरै इतिहासकारले विद्वान बुद्धिजीवीहरूले के अरे ब्रिटिस र नेपालको बिचमा युद्ध भयो चाहिँ युद्ध चाहिँ भनियो छ, यो चाहिँ म पत्याउँदिनँ, किनभने चाहिँ त्यत्रो भारतलाई चाहिँ के अरे उपनिवेश बनाएर बसेको ब्रिटिसले चाहिँ के अरे नेपालसँग युद्ध लड्यो भनेको अब किनभने अब डाँडा उक्लन त गोराहरू त सक्दैन, के अरे माथि डाँडा बसेका उहाँहरूलाई चाहिँ त उ गर्न सक्दैन। त्यसो भएकोले अब कुन कारणले गर्मीले फर्केर पनि गयो होला होइन, तर युद्धै लडेर हो। जब उसले के देख्यो भने अङ्ग्रेजको त्यो कम्पनी चाहिँ यो चाहिँ अति चलाख, अति धूर्त, यो चाहिँ अति दूरदर्शी थियो। त्यसैले के देख्यो, एक दिन हामी भारतबाट लखेटिएर जानुपर्छ, तर भारतबाट लखेटिएर गयो भने पश्चिमेली राष्ट्रको लागि एसियामा एउटा बसेर चाहिँ के अरे यस्तो चाहिँ के अरे प्रभाव एसियामा राजनीतिमा एसियाको राजनीतिमा चलखेल गर्ने यस्तो उपयुक्त भूमि कहीँ पनि देखेन।
प्रभाव जमाउने।
एउटा उसले उपयुक्त भूमि नेपाललाई नै देख्यो, किनभने यहाँको शासकको राणाहरूको आनीबानी थाहा पायो उसले, एकदम एकैछिनमा थाहा पाइहाल्यो। थाहा पाएपछि अब यसलाई उपनिवेश गर्न हुँदैन, त्यस कारणले चाहिँ हामी छोडेर गए पनि यसलाई चाहिँ के अरे एउटा चाहिँ के अरे एउटा पेन्डुलम राष्ट्र बनाएर यसलाई चाहिँ के अरे ऊ पनि हुन नदिने, यसलाई कमजोर राष्ट्र बनाइदिएर त्यसैको उसमा चाहिँ हामी चाहिँ जति कमजोर बनाउन सके हामी चाहिँ यहाँ बसेर पश्चिमेली राष्ट्रका गिरोहहरू यहाँ बसेर एसियाको राजनीति विशेष गरी अब चाइना चाहिँ एउटा जल्दो बल्दो भएर आइराखेको राष्ट्र, यसलाई चाहिँ के अरे धेरै उ गर्न सकिन्छ भन्ने षड्यन्त्र रचेर यहाँ के गर्यो, सबभन्दा कमजोरी बनाइदिनुको लागि त्यो इस्ट इन्डिया कम्पनीले नेपालको 2/3 भूमि भारतमा गाभिदियो। ल, नेपाल सरकारको त्यतिखेरको शासक कसैले भन्छ त्यतिखेर राणा थिएन भन्छ, या जो भए पनि त्यो शासकको सहमति बिना एउटा भारतको एउटा के अरे इस्ट इन्डियाको एउटा मामुली कम्पनीले त्यत्रो 2/3 भूमि टुक्र्याउँछ। ल, ब्रिटिससँग लड्यो भन्नेले त्यत्रो 2/3 भूमि टुक्र्याउँदाखेरि किन लडेन? त्यस कारणले
फेरि सबै अरूलाई फिर्ता गर्यो, नेपालको भूमि किन फिर्ता गरेन?
तै त हाम्रो शासकले किन खोजेन, यही न प्रश्न।
जाँदाखेरि किन फिर्ता
यही न चाहिँ के अरे राणाले खोजेन, 2007 सालपछिका शासकले त्यो इस्ट इन्डिया कम्पनी भारतबाट लखेटिएर जाने बेलामा चाहिँ हाम्रो जग्गा फिर्ता गरिदियो भनेर
बिदा हुँदाखेरि? किनभने यो सम्झौता त हाम्रो इस्ट इन्डिया कम्पनीसँग भएको नि, भारत सरकारसँग त भएको होइन, होइन हामीले भएको होइन।
होइन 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 होइन, भारतसँग भएको होइन, इस्ट इन्डिया कम्पनीसँग
त्यो गएपछि त स्वतः आउनु पर्थ्यो नि हाम्रो।
सट्टा आउन पर्ने हो। अनि हाम्रो सरकारले उठाउनु पर्यो को कुरो।
अनि यो कुरा चाहिँ इस्ट इन्डिया कम्पनीले पनि ए म उठेर गइसकेँ, तेरो जमिन फिर्ता गरेँ भने त यो जमिन पनि म फिर्ता गर्छु, उसले किन नभने?
उसले किन भनेन भने नेपाललाई त उसले कमजोरै पार्नु ऊ थियो। त्यसपछि चाहिँ के अरे राष्ट्र त टुक्राइदियो, विशाल नेपाललाई भौगोलिक रूपमा सङ्कुचित पारिदियो। त्यसपछि त उसले अर्को कुरा, अर्को षड्यन्त्र, डरलाग्दो षड्यन्त्र के रच्यो, जुन गोर्खा भर्ती। उसले के देख्यो भने यो युवाहरूलाई मेरो सेनामा भर्ती गराएर मैले सैनिक तालिम दिएपछि आफ्नो मातृभूमिबाट यिनीहरूको पुरा चाहिँ के अरे जेनेरेसनको जेनेरेसन नै मातृभूमिबाट यिनीहरूको ऊ चाहिँ के मानसिक नै विच्छेद भएर चाहिँ भारत के अरे बेलायतमुखी हुन्छन्, बेलायत भक्त हुन्छन्।
विच्छेद गरे।
त्यसैले यिनीहरूलाई बेलायत के अरे विदेशी भक्त बनाइदिएपछि नेपालमा चाहिँ सबै पछिसम्म यही संस्कार बसालिदिएपछि यहाँका चाहिँ के अरे युवा युवतीहरू पुरा चाहिँ के अरे विदेशमुखी हुन्छन्। त्यसैले यसमा चाहिँ के अरे तहस नहस बनाइदिएपछि हाम्रो चाहिँ के अरे पश्चिमी यहाँ चाहिँ कुनै ऊ हुँदैन, थायी सरकार हुँदैन, के अरे र शान्ति हुँदैन। त्यस कारणले यही भएपछि हाम्रो चाहिँ के अरे पश्चिमी राष्ट्रको गिरोहहरूले चाहिँ मजासँग यहाँ बसेर चाहिँ के अरे एसियाको राजनीतिमा चलखेल गर्न आनन्द भयो भन्ने ऊबाट उसले त्यो षड्यन्त्र गर्यो। तर हाम्रो देशका उसले शासकहरूले ल हेर्नुहोस् त, कम्तीमा त्यो इस्ट इन्डिया गोरासम्म गरेको सन्धि ऊ हटेर जाँदाखेरि त किन भारतलाई ओर्ने, उहीसँग हाम्रो जग्गा फिर्ता गरिदियो भन्नुपर्नेमा किन भनेन?
शासकहरूले।
कि त्यो किन भनेन भन्दाखेरिमा अब त्यसको बाध्यता थियो कि या के थियो? त्यस कारणले झन् त्यो त भनेन भनेन, झन् 7 साल पछिको त एउटा अलिकति टाठो बाठो शासक भन्ने श्री 5 पाला राखेको कि कसको पाला राखेको तपाईँहरू आफै हेर्नुहोस् त, मिति डेट कहिले हो। तर चाहिँ के अरे भएन भनेर ओहो के अरे कम्तीमा राणाले त हुकुमी आदेश दिएर भारतको कुना घाटमा लगेर भर्ती गर्थ्यो। यतै यहाँ हुन्थेन, सिधै चाहिँ के अरे उसको गल्ला गल्ला गाउँ गाउँमा गएर श्री 3 महाराजाको हुकुम भन्दै 14 वर्षका नाबालकदेखि 39 वर्षसम्मको ऊर्जाशील युवाहरूलाई।
यहाँ हुँदैन थियो है राणाको पालामा भर्ती। तर अस्ति तपाईँले आयोजना गरेको कार्यक्रममा एकजनाले भन्दै हुनुहुन्थ्यो, मैले नाम ठ्याक्कै बिर्सेँ, उहाँको वक्ता हुनुहुन्थ्यो, कि जङ्गबहादुर राणाले चाहिँ यो भर्ती मन पराएका थिएनन्, जङ्गबहादुर राणाले छुट्टै सर्कुलर गर्थे, ब्रिटिसले भर्ती खोले लैजाँदा पनि जङ्गबहादुरले नजानु भन्ने चाहिँ सर्कुलर गर्थे भनेर उहाँले भन्नुभयो। तपाईँले पनि सुन्नुभयो होला,
तर वास्तवमा म इतिहास पढेको पनि होइन, म लेख पढेको पनि होइन, मैले चाहिँ ब्रिटिस सेनामा छँदाखेरिको अनुभवको आधारमा भनेको म यो कुरा है। जङ्गबहादुर राणालाई अब त्यतिखेर त राणाको साँच्चै नै इच्छै नभएको त त्यतिखेर त उसले हुकुम आदेश त जानै थिएन नि त उसमा।
तर उहाँले बोल्नुभयो नि त्यो कुरा अस्ति, तपाईँले पनि सुन्नुभयो होला होइन?
हो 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 त्यस कारणले चाहिँ यो राणाले चाहिँ के अरे इच्छा थिएन भन्ने कुरा चाहिँ उसको अन्तरात्मामा इच्छा थिएन भने त त्यो लखनऊमा ब्रिटिसलाई त्यो बचाउन चाहिँ के अरे आफ्नै के अरे कति हजार सैनिक लिएर त जङ्गबहादुर आफै गएको छ।
खुसी पार्न त गएकै हो, तर त्यो फेरि राम्रै पनि भयो। बाँके बर्दिया कैलाली कञ्चनपुर त खुसी भएर ब्रिटिसले फिर्ता त गरिदियो नि त्यति बेला,
के आफ्नो भूमि आफूलाई फेरि नेपाललाई फिर्ता गर्दा खुसी मान्न पर्यो ब्रिटिससँग, त्यत्रो अनुग्रह हुनु पर्यो ब्रिटिसप्रति? त्यो त नेपालकै भूमि होइन र?
नत्र त होइन अरू पनि त थियो नि, नत्र त अरू जस्तो त्यो पनि गुम्दो रहेछ।
होइन, कम्तीमा चाहिँ त्यति के अरे उ गरिदियो, तर त्यो त्यसमा चाहिँ ब्रिटिसलाई ऊ मान्नुपर्ने केही ऊ छैन, आफ्नो भूमि हो,
खुसी हुनुपर्ने कुरो छैन होइन।
के को खुसी हुनु त्यत्रो?
तैपनि जङ्गबहादुरले त्यो बहादुरी नदेखाएको भए, लखनऊ विद्रोहमा यहीँबाट आफै सेना लिएर नगएको भए त त्यो भूमि त फिर्ता हुँदैन रहेछ नि आज।
अब यो त अब या त्यसले बहादुर देखाएर फिर्ता दियो या चाहिँ के अरे अब कसरी दियो होइन, अब त्यो त अब इतिहासविदहरूले वो विद्वानहरूले त्यो खोज्ने कुरा हो, म त त्यस्तो कुरामा गहिरिएर जान सक्दिनँ। तर वास्तवमा कुनै पनि राणा शासकदेखि अहिलेसम्मका नेपालका शासकहरू कोही पनि राष्ट्रवादी शासक होइन भन्ने कुरोको
राजादेखि नेतासम्म
श्री 3 महाराजादेखि श्री 5 महाराजादेखि अहिलेका श्री 6 सरकारसम्म कुनै पनि राष्ट्रवादी नेता के अरे ऊ होइनन् भन्ने कुराको चाहिँ त अहिले ल हेर्नुहोस् न, अब त्यहाँ जौला खेलमा ब्रिटिस सैनिक क्याम्प, अब हामी उहाँ चाहिँ के अरे लिम्पियाधुरा मास्यो के अरे मिच्यो भारतले के अरे हामीले चाहिँ नक्सा उतार्यौँ भनेर चाहिँ यत्रो उयोले यो चाहिँ त नाटक रहेछ भन्ने कुरो त बुझ्यो नि त।
यो कुरा त मान्छेले सिरियसली लिएकै छैन क्या। तपाईँले उठाउनु भयो नि जुन विषय, ब्रिटिस क्याम्पको विषय, खै संसदमा कहिल्यै उठ्दैन। मै हुँ भन्ने राष्ट्रवादीहरूले यो विषय कहीँ उठा देख्दैन मैले, सञ्चार माध्यममा कहीँ आउँदैन, देख्नु भएको छ र?
एउटा कुरा के हो भने बिचरा धेरै जस्तो सांसदहरूलाई थाहा छैन, किनभने अब राजनीतिक पार्टीले कुन क्षेत्रमा कसले जित्छ, चुनाव जित्छ, कुनै त्यो पोलिटिकल संस्कारबाट आएका होइनन् तिनीहरू। अब कसले कसरी चुनाव जित्न सक्छ र बहुमत ल्याएर मैले चाहिँ यहाँ सदनमा बहुमत देखाएपछि मैले चाहिँ के अरे हालिमुहाली गर्न पाउँछु भन्ने आधारमा उदिएको हुन्छ। सायद राजनीतिक पार्टीका पनि फर्स्ट नेता, सेकेन्ड नेता, तेस्रो नेतालाई मात्र यो कुरो थाहा भएको हुनुपर्छ, चाहे काङ्ग्रेसमा होस्, चाहे एमालेमा होस्, चाहे माओवादीमा, तीभन्दा तलका चाहिँ के अरे उहाँहरूलाई थाहा छैन यो उसको बारेमा, यो अहिलेको राष्ट्रको यस्तो स्थितिको बारेमा। त अझै त पञ्चायती कालमा त के भन्थे, के अरे बहादुर गोर्खाको ऊ भनेर हामीले संसारमा चिनाएको भनेर भाषणै गर्थे, त्यत्रो गौरव गर्थे उसमा।
यो गौरवको कुरा होइन।
अब हामी कसको निमित्त बहादुर भयो भने त ल भन्नुहोस् त।
आफ्नो राष्ट्रको निम्ति, आफ्नो राष्ट्रको स्वाधीनताको निम्ति हामी बहादुर भएन, आफ्नो समाज मुक्तिको निम्ति भएको देखाएको बहादुरी त होइन नि त यो त।
तपाईँ विक्रम सम्वत 2015 सालमा भर्ती हुनुभयो होइन?
हो,
त्यति बेला तपाईँलाई यो कुरा थाहा थिएन।
थाहा थिएन त्यति। मेरो पालामा त के अरे स्कुल पनि थिएन, लेखपढ पनि थिएन। गाउँका बाजे, मेरो मामाहरू सन्तानका गाउँका बाजे बजेहरू बाजेहरू सब उसमा यो जापानको युद्ध, जर्मनको युद्ध लडेर आएका, उनीहरूले चाहिँ पुरा बयान गर्थ्यो, लडाइँमा त यस्तो हुन्छ, बुट के अरे रातै पनि चाहिँ के अरे टोइलेट पनि त ए पाइखाना पो भन्थ्यो, टोइलेट पनि होइन, पाइखाना पनि झिलिल्ल बत्ती बलेको हुन्छ भन्दाखेरि त अब हामी त त्यो अन्धकारमा बसेको अशिक्षित बेलायती सेना जाने त आफ्नो। अनि फेरि अर्को कुरा के भन्दाखेरिमा आशीर्वाद दिँदाखेरि पनि संस्कारै बसालिदिएको कि छोरा जन्मने बित्तिकैमा बाबु त चाहिँ के अरे उसमा छैटौँमा के अरे छैटौँ गर्दाखेरि पनि यसको सरकारको नुन, ब्रिटिस सरकारको नुन खाने भाग के अरे कर्म ल्यासी ल्यासी बाजे भनेर हेराउँथे।
लाउरे होस्, लाउरे
त्यस्तो संस्कार बनाइदिएको ठाउँमा मलाई त के थाहा। जब पछि म त किनभने लाउरे भए पनि अरू लाउरे भन्दा म बाठो थिएँ। म किन बाठो थिएँ भन्दाखेरिमा मैले बिपीको नि, म त्यो सानो हुँदाखेरिमा बिपीको भाषण सुन्न पोखरा जान्थेँ गाउँबाट। अनि मेरो गाउँका दुई चारजना तारापति सुवेदीहरू चाहिँ काङ्ग्रेस थिए दाईहरू, तर उनको साथमा जान्थे। त्यसैले गर्दाखेरि म बाठो थिएँ, के अरे चाहिँ बाठो थिएँ, धेरै बुझ्ने थिएँ।
टाठो बाटो
मैले बुझिसकेको, मेरो 12-13 वर्षमा मैले बुझिसकेको थिएँ। सुगौली सन्धिको कुरा पनि मैले सुनिसकेको थिएँ। त्यही भएको हुनाले मैले चाहिँ के अरे गोरासँग पल्टनमा चाहिँ के अरे नोकरी गर्दाखेरि मेरो 9 वर्ष पुगेको थियो। एउटा गोरासँग मेरो डिस्कसन भयो, गोरा हाकिमसँग डिस्कसन।
के विषयमा?
अब उसले भने कि तिमीहरू त दुखी हो, के अरे तिमीहरूले के अरे खाना नपाएर हामीले चाहिँ भर्ती गरेर ल्याएका हौँ, हामीले त तेरो सरकारलाई पैसा तिरेर ल्याएका हौँ भन्ने कुरा गर्दैन। होइन, हामी किन कसरी गरिब हुन्छौँ, हाम्रो चाहिँ के अरे विश्वमा नेपाल कति धनी थियो भन्ने कुरा त जङ्गबहादुर राणाले उदाहरण दिइसकेको छ। त्यो गरिब देशका के अरे भिआइपी पनि के अरे बेलायतमा भिजिटमा आउँदैन, नेपालबाट गाई लिएर आउँछ, कति धनी रहेछौँ हामी। त्यतिखेर चाहिँ तेरो पैसाभन्दा हाम्रो पैसा ठुलो थियो, हाम्रो त चाँदीको चलन चल्तीको रकम पैसा थियो। र चाहिँ के अरे
मोज मस्ती गर्दा पनि त त्यहाँका राजा महाराजाहरूले जति खर्च बढी खर्च गर्यो नि त।
त्यत्रो भूमि बेलायतले चाहिँ हटाएर भारतमा गाभिदियो, अनि चाहिँ नेपाल गरिब हुन्छ, यो त तिमीहरूले बनाएको गरिब हो भन्दाखेरि जब 1816 को त्यो सुगौली सन्धिको कुरा उठाएपछि त्यहाँ चाहिँ त्यो कुरा त आगो भइहाल्यो। आगो भएपछि त्यहाँबाट चाहिँ के अरे उसले के भन्यो, तेरो सरकारबाट हामीले त किनेर ल्याएका हौँ, नोकरी गर्ने इच्छा भए जा गर, नत्र भने जा, म जान्छु भने म आएँ। आएपछि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। सूर्यबहादुर थापाले चाहिँ मेरो स्याङ्जा जिल्लाका त्यो पञ्चायतकालका दुईवटा माननीय हुनुहुन्थ्यो, अम्बिका प्रसाद पौडेल र खड्काबहादुर गुरुङ। उहाँहरूलाई चाहिँ के अरे समातेर चाहिँ ठमेलबाट मलाई सूर्यबहादुर थापासँग भेटाइदिनुहोस् भनेपछि त्यतिखेर ट्याक्सी थिएन, ठमेलबाट चाहिँ के अरे उनीहरू आफैले सूर्यबहादुर थापालाई चाहिँ समाए मिलाए। 2:30 बजे आएर सूर्यबहादुर थापासँग मैले सोधेँ, ए नेपाली नागरिकलाई बेलायती सेनामा पठाउने सम्बन्धमा कुनै के कस्तो सन्धि सम्झौता छ प्रधानमन्त्रीजी हेरौँ भनेको। सूर्यबहादुर थापाले ठटौलीमा उडाउनु लाग्नुभयो। म जङ्गिएँ त्यतिखेर, यो ठटौली होइन थापाजी, प्रधानमन्त्रीज्यू भनेपछि उनले चाहिँ स्थिति कुल डाउन भएर कुनै सन्धि सम्झौता छैन पदमजी, राणाले जसरी जुन उसमा पठाएको त्यसरी नै गइराखेको छन्। अब अहिले श्री 5 महाराजको सामने, महाराज धीरजको सामु हामी बोल्न सक्दैनौँ। म चाहिँ प्रधानमन्त्री भए पनि मर्यादा क्रममा 36 नम्बरको म पर्छु भनेर भनेको थियो ल सूर्यबहादुर थापाले।
भनेको दरबारका राजा पछिका थुप्रै र्याङ्क पार गरेर बल्ल प्रधानमन्त्री 36 नम्बरमा पर्दो रहेछ।
लो प्रधानमन्त्री 36 नम्बरको मर्यादा क्रममा, ल राजाको गुरुज्यू दरबारको गुरुज्यू भन्दा पनि मुनि ल उसो पर्दो रहेछ कि। त्यस कारणले मैले चाहिँ गर्न सक्दिनँ गुरुङजी, सन्धि सम्झौता मैले देखेको छैन भनेपछि त्यहाँबाट चाहिँ म ढुक्कै पनि भएँ। एउटा कुरो त्यहाँबाट अभियान गर्छु भनेको अभियान गर्न दिएन पञ्चायती कालमा। त्यहाँबाट चाहिँ चुप के अरे सरस्वती जागिर त छोडेर आइसकेको थिएँ।
जागिर चाहिँ छोडेर आइसक्नुभयो।
अनि सरस्वती क्याम्पमा चाहिँ के अरे त्यो अखिल विद्यार्थीहरूको चुनाव थियो, त्यहाँ चाहिँ भाषण गरिरहेको थियो सरस्वती क्याम्पसमा।
ए ठमेलको सरस्वती क्याम्पस
अनि त्यो के अरे पोखराका सुन्दर गुरुङ चाहिँ अखिलका सभापतिमा उठेका थिए, म त्यहाँ गएँ। अनि हाम्रो चाहिँ के अरे मेरो स्याङ्जाका ज्ञानेन्द्र राज पोखरेल भन्ने पनि ती सरस्वती क्याम्पसका विद्यार्थी थिए, उनी र म सँगै एउटै उसमा कोठामा बस्ने थियौँ। ल चाहिँ के अरे अनि त्यतिखेर चाहिँ के अरे ती सुन्दर गुरुङले अमेरिकाले भियतनाममा बोम खसालेको बारेमा साम्राज्यवादीको भयङ्कर विरोध गरे उ गरेका थिए। त्यसैले चाहिँ ल साम्राज्यवादीहरूले गरिब देशका नागरिकलाई कस्तो गर्छन् भन्दाखेरि हाम्रो पदमदाई पनि भर्खसी चाहिँ बेलायतबाट नाच गरेर आएको भनेर चाहिँ के अरे उहाँले पनि बोल्न दिनुहोस् भनेपछि मैले चाहिँ अखिल विद्यार्थीको मञ्चबाट 15 मिनट बोलिदिएको थिएँ। त्यहाँ चाहिँ मलाई त्यो राति क्षेत्रपाटीको नौलो होटलमा बसेको थिएँ, राति 16 फुटेबाट हल्दार र दुईजना सिपाही आएर लैहाल्यो। त्यहाँ चाहिँ हनुमान ढोकातिर ल, त्यहाँ डिबी लामा थिए। त्यहाँ साले त लाउरे भएर कम्युनिस्टको मञ्चमा गएर भाषण गर्ने साले भनेर गाला अड्याम के हानिदिए।
लाउरेलाई।
त्यहाँ
भनेपछि तपाईँले त्यसरी विद्रोह सुरु गर्नुभयो। अब यत्रो सङ्घर्ष गर्नुभएको छ, 15 सालमा बेलायती सेनामा भर्ती भएको मान्छे 24 साल पुग्दा नपुग्दै छोडिदिनु भयो यहाँले, होइन?
हो,
केही पाउनुभयो रहेछ नेपालको युवालाई? तपाईँले अघि भन्नुभयो कि 14 वर्षदेखि 39 वर्षसम्मकालाई भर्ती गरिएको छ त्यो ऊर्जावान समयको मान्छेलाई भनेर अघि भन्नुभयो। काहीँ कतै नेपाल सरकार र त्यति बेलाको इस्ट इन्डिया कम्पनी अथवा बेलायत सरकारको बिचमा नेपालका युवालाई बेलायतको सरकारमा बेलायतको सेनामा भर्ती गर्ने केही छ?
केही सन्धि सम्झौता छैन, केही पनि छैन।
तथ्य केही छैन।
सूर्यबहादुर थापाले भनेको कुरा कहाँबाट प्रमाणित भयो भन्दाखेरि जब हामीले चाहिँ के अरे यो अभियान गर्दै गर्दै गएर लन्डनमा गएर चाहिँ के अरे मुद्दा हाल्यौँ नि, के अरे चाहिँ के अरे
बेलायती सैनिक सरह भनेर हो।
बेलायतमा गएर हामीले चाहिँ के अरे पहिले नै हामीले के कुरा बुझेका थियौँ भन्दाखेरिमा यो बेलायतलाई झुकाउन नेपाल सरकारसँग, नेपालको मन्त्रीसँग, प्रधानमन्त्रीसँग कुरा गरेर यो कुटनीतिक तहमा यो पार लाग्दैन। त्यसो भएको हुनाले बेलायतलाई चाहिँ के अरे बिन्ती पत्र चढाएर निवेदन दिएर योसँग टेबलमा बसेर पनि यो कुरा पार लाग्दैन। त्यस कारणले मलाई एउटा टेक्निक के थाहा थियो भन्दाखेरिमा यसलाई विश्वसामु झुकाउनुको लागि यिनका पिता पुर्खाले गरेको अन्याय अत्याचारलाई जनसमक्ष सार्वजनिक गरिदिने, विश्वसामु भण्डाफोर गरिदिने, त्यही अभियान के अरे मैले परिकल्पना गरेर त्यही अभियानलाई गरेर चाहिँ जब 46 सालमा पञ्चायत ढलेपछि मैले गोर्खा भूपू सैनिक सङ्घ गेसो भन्ने संस्था दर्ता गरेँ।
तपाईँ संस्थापकै हो, अहिले पनि तपाईँ नै हुनुहुन्छ अध्यक्ष?
म संस्थापकै हुँ, अहिले म संस्थापकमै छु, अहिले चाहिँ के यसो कुरा पछि आउँछ।
पछि
अनि त्यतिखेर मैले के गरेँ भन्दाखेरिमा के भयो भन्दाखेरिमा 46 सालमा पञ्चायत ढलेपछि म चाहिँ के दर्ता गर्न जाँदाखेरिमा सङ्घ सङ्गठन दर्ता गर्ने 11जना मान्छे पाइँदो रहेछ, चाहिँदो रहेछ। मैले 11जना मान्छे पाइनँ, दुईवटा कारणले पाइनँ। एउटा त म पल्टनको सिपाही मान्छे, यस्तो सिपाहीले पनि चाहिँ के अरे बेलायतसँग लड्छु भने यो त बौला हो भने। दोस्रो कुरो चाहिँ के अरे एउटा नामकोटो सिपाही भनेर कसैले पत्याएनन्। मैले चाहिँ के अरे 11जना पुरा गर्न पनि सकिनँ। र मैले एउटा चलाखीपूर्ण ढङ्गले के गरेँ भन्दाखेरिमा चिनेका साथीहरूको नागरिकता मागेँ, फोटोकपी गरेँ, 10वटा पुऱ्याएँ, एउटा मेरो 11जना भयो। अनि काठमाडौँ जिल्ला सिडिओ कार्यालयबाट भन्दा ललितपुरबाट दर्ता गर्न धेरै अनुकूल वातावरण भएको मैले देखेँ, किनभने त्यतिखेर पञ्चायत ढलेको सारा ऊ चाहिँ अस्तव्यस्त थियो क्या। टक्कै ललितपुरमा मेरै स्याङ्जा जिल्लाको एउटा सुबिडी रहेछ, उनीसँग उसलाई कोठामा ल्याएर लो भाइ बरु अलिकति चिया खाने पैसा दिउँला भनेपछि लौ दाइ 11जना के अरे के अरे पासपोर्टको फोटोकपी भयो हुन्छ, म के अरे म मिलाइदिन्छु भनेपछि त्यहाँ चाहिँ 11जनाको फोटो। अहिले ती संस्थापक पदाधिकारीको नाम को को हुनु मलाई थाहा छैन। अनि मैले 11जनाको फोटो के अरे नागरिकताको फोटोकपी दिएँ ती सुब्बालाई। अनि चाहिँ के अरे 2047 सालको असार 27 गते मैले दिएको हुँ। अनि मैले त्यो स्थापना भएको दिन चाहिँ के अरे 2047 साल असार 27 गते गते भनेको छ, तर 27 गते मैले त्यो सुब्बालाई, ललितपुरको सुब्बालाई को हातमा दर्ता गरिदेऊ भाइ भनेर चाहिँ म आफै गएको पनि होइन, उसलाई कोठाइ बोलाएर चाहिँ के अरे उसलाई दिएँ। र श्रावणको 3-4 गते कति लाइसेन्स ल्याइदिनु भयो, के अरे ललितपुर उसमा दर्ता भएको प्रमाणपत्र ल्याइदिनु भयो।
प्रमाणपत्र।
र त्यहाँदेखि अब दर्ता त भयो, उसमा गोर्खा भूपू सैनिक सङ्घ भन्ने दर्ता त भयो। अब मसँग कोही पनि छैनन्, अब कहाँ जाने के गर्ने, अब गयो पूर्व गयो पश्चिम गयो, आउँदैनन् कोही पनि। एउटा दुईवटा भेटघाट गऱ्यो, धरानतिर जान्छु चिन्दिनँ कोही पनि, त्यत्तिकै उ गरेर आउँछु होइन। अब मेरो पेन्सन चाहिँ जम्मा त्यतिखेर 300 थियो जम्मा त्यतिखेरसम्म। कोही ठाउँमा त चाहिँ के अरे खर्च नपुगेर चाहिँ के अरे राति चाहिँ होटलबाट धरानको त्यो क्याम्पबाट त्यो एउटा क्याप्टेनले चलाएको होटलबाट त 3 दिनसम्म बसेर त्यो पैसै नपुगेको हुनाले राति 4 बजे उठेर चाहिँ के अरे इटरीमा आएर बस चढेर आएको छु। त्यसरी चलाउँदा चलाउँदा त्यहाँबाट चाहिँ ट्याक्क चाहिँ के भयो भन्दाखेरि पछि अनि मैले चाहिँ बाध्यता भएर म जनमुक्ति मोर्चासँग अलिकति यो उसलाई उ गर्न गोरेबहादुर खपङ्गे र एमएस थापाको नजिक पुगेँ। म नजिक पुगेपछि उनीहरूले पनि अब यस्तै लाहुरेहरू खोजिराखेको, म जाँदाखेरिमा त्यहाँलाई मलाई जनमुक्ति मोर्चाको केन्द्रीय सदस्य दिएर त्यसपछि मलाई अलिकति अभियान गर्न सुरु भयो। अभियान गर्दै हिँडेँ, त्यहाँबाट चाहिँ के अरे उनीहरूको त जे भए पनि अलिकति जहाँ गए पनि लाहुरेहरू र मगरहरू गुरुङहरू आउने दुई चारजना। त्यहाँबाट त्यहाँ अभियान गर्दा गर्दा फेरि त्यो पार्टी पनि मैले कसरी छोडेँ भने टक्कै एक दिन चाहिँ के अरे काठमाडौँको टुँडी खेलमा चाहिँ के अरे भाषण थियो तिनीहरूको। त्यतिखेर त उ गर्दाखेरि मान्छे त त्यतिखेर त्यो घाम ताप्न बसेकाहरू कुनैले माइक त्यो फिट गर्यो भने त्यो त फर्किदिएपछि पुरा मास हुन्थ्यो क्या।
त्यसै पनि 1-2 हजार मान्छे त त्यहाँ भइरहने।
त्यो रत्नपाकमा त्यो घाम ताप्नु त्यतिखेर त भाषण सुन्न माइक त उ गर्न त एकदम मान्छेहरूको उत्सुक चासोको विषय थियो। जसले त्यहाँ चाहिँ टुँडी खेलमा गएर माइक फिट गरिदिन्छ उनीहरू चाहिँ त्यहाँका त्यो घाम तापेर बसेको थियो उतै फर्किदिन्थ्यो, मास हुन्थ्यो क्या। अनि मैले बोल्दाखेरिमा त्यहाँ चाहिँ त्यतिखेर चाहिँ उनीहरूको चाहिँ के अरे जातीय विभेदको कुरा थियो। अनि मैले त्यतिखेर तर जहाँ पनि मैले चाहिँ के अरे मलाई के अरे जनमुक्तिको केन्द्रीय सदस्य हिँड्ने गोर्खा भूपू सैनिक सङ्घको अध्यक्षको उबाट बोलाउनु है भनेपछि त्यहीबाट बोलाएको थिएँ। र मैले चाहिँ जातीय अपमानको बारेमा मैले त्यहाँ कुरा उठाएँ। हो, यहाँ जातीय विभेद छ, किनभने पञ्चायती कालमा भेषबहादुर थापा र डाक्टर हर्क गुरुङलाई एउटै उसमा एउटा चाहिँ अर्थमन्त्री थिए, एउटा चाहिँ पर्यटन मन्त्री थिए। एउटै अभियोगमा त्यो गलाइचा काण्डमा उनीहरू दुइटाले राजीनामा दिएको। अहिले सूर्यबहादुर थापा प्रधानमन्त्री भए, भेषबहादुर थापा फेरि चाहिँ के अरे अमेरिकाको राजदूत भएर
परराष्ट्र राजदूत भए पछि परराष्ट्र मन्त्री भए,
जानुभयो। कुनै गुरुङ चाहिँ के अरे प्रधानमन्त्री भयो, यो डाक्टर हर्क गुरुङ पनि नियुक्ति भएर जान्थ्यो होला त, कुनै रसको राजदूत भएर नियुक्ति भएर जान्थ्यो होला। अनि अर्को कुरो मैले के भने यही पाप लाएर त्यतिखेर चाहिँ धीरेन्द्रले चाहिँ के अरे उसो दरबार छोडेर चाहिँ के अरे उतिर लन्डनतिर भागिसकेका थिए।
बेलायत
त्यहाँबाट मैले चाहिँ यही पाप लागेर होला के अरे चाहिँ के अरे त्यो भरत गुरुङ के त्यो सुनकाण्डको चाहिँ के अरे सुन व्यापार गर्ने दरबारका भ्रष्टाचार गर्ने त्यो अरू सचिवहरूमध्ये त्यही भरत गुरुङ मात्र हो त। यही पाप लाएर होला जसरी चाहिँ के अरे भरत गुरुङको श्रीमती अहिले भरत गुरुङलाई लहर थुनेको थिए त्यो उसो, जसरी भरत गुरुङको श्रीमती जिम्दै रानीको जीवन बिताइरहेको छ, त्यही पाप लाएर महारानी ऐश्वर्यको बहिनी प्रेक्षा पनि रानीको जीवन बिताइरहेछ भनेर मैले टुँडीखेर बोलिदिएँ। त्यहाँबाट गोरेबहादुर त अफ the record यो पार्टीको उसमा छैन, पार्टीको नीतिमा यस्तो बोल्ने कुरा छैन भने यही नै छैन भने के को जातीय विभेदको कुरा गर्नुहुन्छ भने त्यहीँबाट जनमुक्ति मैले छोडेर मैले हिँडेको हुँ। त्यसपछि पछि के भयो भन्दाखेरिमा अब 48 सालमा त चुनाव आयो, के अरे पञ्चायत ढलेपछि पहिलोपटक के अरे उसमा बहुदलीय उसको चुनाव आयो। चुनाव आउँदाखेरि पोखराबाट अब तुलबहादुर गुरुङ र हितकाजी गुरुङ उठेका दुइटै लाहुरेको छोरा, म पनि लाहुरे। त्यस कारणले मैले खुलेआम एमालेको मञ्चबाट, अनि एमालेलाई पनि त्यतिखेर चाहिँ के अरे कम्युनिस्ट आयो भने पुरा पेन्सन खाइदिन्छ, भर्ती गरेर बन्द गरिदिन्छ भनेर चाहिँ सारा भूपू सैनिकहरू 80% 90% काङ्ग्रेसतिर थिए।
सपोर्ट गर्यो।
जब चाहिँ म एमालेतिर जाँदाखेरिमा एउटा लाउरे चाहिँ सिपाही नै भए पनि लाउरे आउँदाखेरिमा त्यहाँबाट चाहिँ उनीहरू पनि बडो खुसी माने। अनि त्यहाँबाट भाषण गर्दै हिँडेँ, टक्क त्यहाँबाट चाहिँ मदन भण्डारीले टक्क उसमा राखिहाल्नुभएछ, टिपिहाल्नुभएछ। त्यस कारणले मलाई मदन भण्डारीले के गर्नुभयो, पाँचौँ महाधिवेशन पार्टीको साधारण सदस्य पनि नलिएको मान्छेलाई एमा के अरे पाँचौँ महाधिवेशन मदन भण्डारीको बहुदलीय जनवाद पास गर्दाखेरि मलाई प्रतिनिधि बनाएर पठाउनु भयो। त्यसपछि उहाँले मदन भण्डारीले मलाई चाहिँ के अरे गण्डकी धौलागिरी अञ्चलको अभियानमा म्याग्दीदेखि मदन भण्डारीको मञ्चमा मलाई बोल्ने अनुमति पाएपछि त्यहाँबाट चाहिँ मदन भण्डारीले भन्नुभयो कि यो गोर्खाको यो इस्युको बारेमा एमाले पूर्ण रूपले सहयोग गर्छ, पार्टीले सहयोग गर्छ भने चाहिँ मैले पनि ढुङ्गो खोज्दाखेरि देउता पाएँ भनेर उहाँको पछि लागेँ। त्यहाँबाट चाहिँ के अरे एमालेको मदन भण्डारीको मञ्चबाट भाषण गर्दै आउँदाखेरि मलाई धेरै भूपू सैनिक र धेरै पब्लिकले चिन्ने मौका पाएँ। त्यही उसमा त्यहाँबाट चाहिँ के अरे मदन भण्डारीले के अरे मनमोहनले चाहिँ प्रमुख प्रतिपक्षको दर के अरे हैसियतले सदनमा चाहिँ विशेष समय लिएर 15 मिनट बोलेपछि त्यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको मिडियाले व्यापक के अरे प्रसार गरेपछि ए यो गेसोले यो त सिपाही भने पनि पदमबहादुर त ठिक पो रहेछ भनेपछि टक्क चाहिँ के अरे भूपू सैनिकहरूको एउटा माहौल आयो। त्यहाँबाट चाहिँ के अरे त्यो के अरे सुन्धाराको होटल भिक्टोरियामा 25 जना केन्द्रीय सदस्य कमिटी गठन गरेपछि बल्ल गेसोको स्थापना 3-4 वर्षपछि बल्ल संस्थागत रूपमा बाहिर
संस्थागत रूपमा बाहिर आयो। अनि यहाँले जुन अहिले गरिरहनु भएको छ गेसोको तर्फबाट नि, जस्तो बेलायतमा मुद्दा पनि लड्नुभयो, बेलायतकै प्रधानमन्त्री टोनी ब्लेयरकै श्रीमतीलाई वकिलको रूपमा लिनुभयो यहाँहरूले, होइन?
हो
उहाँले मुद्दा लडिदिनु भयो, यहाँहरूले मुद्दा पनि जित्नुभयो। त्यति बेला हामीले पत्र पत्रिकामा पढेअनुसार जित भयो गोर्खा सैनिकहरूको, बेलायती सेना सरह सुविधा पाए, अब बेलायतमा बस्न पनि पाउने भए भनेर अहिले धरान पुरै खाली भइसक्यो, लाउरेको बस्ती, पोखरा पनि त्यस्तै भइसक्यो, सबै गइसक्नुभयो। अब सबै कुरा ठिकठाक भइसक्यो त फेरि यो उमेरमा आएर पदमबहादुर गुरुङ के का निम्ति लडिरहनु भएको छ, अझै लडिरहनु भएको छ? मुद्दा त जितिसक्नुभयो त।
एउटा मुद्दा जितियो। तर मलाई पनि के थियो भने राष्ट्रियताको कुरा पहिला उठाएर हिँड्दाखेरिमा, किनभने भूपू सैनिकहरूले त राष्ट्रियताको कुरा त उनीहरूले पनि बुझेको छैन। यहाँको नेताकै जसरी नेताले बुझेनन् या बुझेर उरे या नबुझेर यो सवाल उठेन, लाउरे पनि झन् त्यो उयो नै भइहाले। त्यसैले उनीहरूलाई पहिला अलिकति आर्थिक के अरे उपलब्धि नगराइसम्म यो आन्दोलनले गति लिन सक्दैन भन्नेबाट हामीले चाहिँ पहिला पेन्सन वृद्धि बढाइदिने अभियानमा हामी हिँड्यौँ। हिँडेपछि हामीले के सोचे के गरेका थियौँ भने जुन रणनीति मैले अपनाएको थिएँ यो के अरे वार्ता गरेर ऊबाट हुँदैन, पुरा चाहिँ के अरे विश्वको जनपरिचालन गरेर जनतालाई के अरे विश्व जनसमुदायलाई पनि जानकारी गराएर बेलायती अदालत गएर मुद्दै लड्ने भन्ने पछि जब जितिसकेपछि बेलायतको के अरे टोनी ब्लेयरको श्रीमतीले त पेन्सनको मुद्दामा चाहिँ के अरे बस मुद्दा लिनुभएको थियो सबभन्दा पहिला, तर पेन्सनको मुद्दा हामीले हार्यौँ। तर पेन्सनको मुद्दा हारे पनि पछि हामीले चाहिँ त्यो आवासीय भिसाको मुद्दा लड्दाखेरिमा अर्कै वकिलहरू थिए। जब ती वकिलहरूले बेलायत सरकारले निर्णय गर्नुभन्दा पहिला त्यो पेन्सनको मुद्दा कसरी हार्यो भन्ने कुरो अहिले यहाँ समय छैन, म त्यो व्याख्या गर्दिनँ। निर्णय गर्नुभन्दा पहिला नेपाल बेलायत सरकारसँग त्यस्तो कुनै सन्धि सम्झौता नेपाली नागरिकलाई बेलायती सेनामा ल्याउने सम्बन्धमा त्यस्तो कुटनीतिक स्तरमा कुनै सन्धि सम्झौता छ भने चाहिँ अदालतले मगायो। बेलायत सरकारले दिन पेस गर्न सकेन, किनभने त्यो त्रिपक्षीय सम्झौता सन्धि होइन, त्यो त मेमोरेन्डम हो, त्यो 47 सालको त्यो स्मरणपत्र हो, त्यो सन्धि होइन।
स्मरण पत्र
त्यो देखाउन नसकेको हुनाले त्यहाँ चाहिँ के अरे हामीले त के को आधारमा मुद्दा जित्यौँ भन्दाखेरिमा कमनवेल्थ कन्ट्रीका नागरिकहरू चाहिँ के अरे बेलायतमा 4 वर्षसम्म वैधानिक रूपमा बसेछ भने त्यहाँको राइट पाउँदो रहेछ। त्यही भएको हुनाले अब लाउरेहरूले भूपू सैनिकले त भर्ती भएकोदेखि 32 वर्षसम्म नोकरी गरेका छन्, बेलायतको सार्वभौम सत्ता राजमुकुटको सेवा गरेका छन्। त्यो आधारमा हामीले मुद्दा जितेर समानताको चाहिँ के अरे अब न्यायाधीशले नै भनिदिएको छ कि योभन्दा पहिला कुनै त्यस्तो सन्धि सम्झौता छ भने क्वास भनेको छ, डिफङ भनेको छ, निष्क्रिय बनायो भनेको छ। त्यो फैसलै हेर्नुहोस्,
नेपाल सरकारसँग छैन, बेलायती दूतावास कहीँ कतै छैन, इन्डिया पनि छैन। यो
जुन त्यो 47 सालमा चाहिँ के अरे त्रिपक्षीय सम्झौता भन्ने त्यो मेमोरेन्डममा सही गरेपछि भारतको तर्फबाट एउटा कर्नेलले गरेको छ दयासिंह बेदीले, बेलायतको तर्फबाट एउटा सामान्य क्लर्क के अरे एबी साइमनले गरेको छ र नेपालको तर्फबाट मात्रै मोहन शमशेर चन्द्र शमशेरले गरेको छ।
प्रधानमन्त्रीले।
र त्यसलाई अहिलेसम्म कुनै देशको संसदले अनुमोदन गरेको छैन। त्यो सन्धि देखायो भने त बेलायत त ठाडै पर्छ। र अहिले यदि नेपाली नागरिकलाई बेलायती सेनामा लाने सम्बन्धमा कुनै सन्धि सम्झौता औपचारिक फेला परेको भए नेपाल सरकारलाई टुँडीखेलमा चाहिँ के अरे सैनिक दर सैनिक बलियो सेना भएको ठाउँमा त टुँडीखेलमा झुडाएर गोली हानेर मारिदियो हुन्छ। किनभने सन्धि सम्झौता गरेर नागरिक बेच्न पाइँदैन, के अरे चाहिँ के अरे आफ्नो सार्वभौम भूमिलाई चाहिँ के अरे अर्कोलाई दिन पाइँदैन।
त्यसो भए के का आधारमा बेलायतीहरू नेपालमा खुरु खुरु आएर तपाईँको पोखरातिर त्यो तपाईँले भनेको अघि ब्रिटिस बेस क्याम्पतिर जाने हो भने डाँडा काँडामा नाङ्गै भएर मान्छेहरूलाई भर्ती गराएको, त्यो तपाईँहरूले अस्ति एउटा फोटो पनि देखाउनु भयो, त्यति बेलामा नाङ्गो लङ्गोटी लगाएर चाहिँ नि छाती नापेको। अनि अहिले पनि त्यहाँ जाने भने ब्रिटिस आर्मीमा जानलाई ट्रेनिङ गर्ने भनेर ढोकामा ढुङ्गा बोकेर उकालो ओह्रालो दौडिएको दृश्य आज पनि देख्न सकिन्छ। तपाईँले मलाई भन्नुभएको थियो त्यो भर्ती खुल्दा म तपाईँलाई लगेर जान्छु, देखाइदिनुहोस् ल्याएर भन्नुभएको थियो। त्यो भर्ती हुन नसक्दा त्यहाँ रुवाबासी चल्छ, चल्दैन, घर परिवार सारा रुन्छ। त्यो दृश्य के का आधारमा बेलायतले आफ्नो देश जस्तो गरेर नेपाली नागरिकका घर घरमा पुगेर छाती नापिरहेछ, त्यो कसरी भइरहेछ आज?
यो सरकारमा बस्नेलाई सोध्ने, राजनीतिक पार्टीलाई सोध्ने
हामी खसी बोका हो नेपाली जनता,
हो। यही भएको हुनाले मैले नेपालमा सम्प्रभुता छैन, सार्वभौम छैन, किन खुलेआम ल ल अब त्यो भर्तीको कानुन म अलिकति बताइदिन्छु।
खुलेआमा आएर घर घरबाट उठाएर छाती नापेर लङ्गोटी लाएर लगिरहेछ।
अब यो जुन चाहिँ के तपाईँको यो लोकप्रिय चुरो कुरो टिभी हेरिराख्नु, वर्षको 150 जना जति भर्ती गर्छ। त्यो 150 जना भर्ती गर्नको लागि 6 महिना पहिलाबाट नै उसले आह्वान गर्छ बेलायती सेनामा जानको लागि डोको बोकाएर तालिम गराउँछ। त्यो चाहिँ बेलायती सेनामा जाने सपना देखेर, त्यो पहिला त उति सपना देखेको थियो, जब गेसोले मुद्दा जितेपछि समानता पाएपछि त्यहाँ त झन् पर्खनुहोस्।
झन् जाने बनाइदिनु भयो कि तपाईँहरूले?
त्यसको लागि युवाहरूले चाहिँ के अरे एसएलसी पास गरेर दिनुपर्ने युवाहरू चाहिँ पढाइ छोडेर 6 महिना अगाडिबाट डोको बोकेर तालिम गर्छन्। यस्तो चाहिँ अधिराज्यभरिमा करिब 30-40 हजारको युवाहरूले चाहिँ तालिम गर्छन् डोको बोकेर।
सपना बेलायतको सेना बन्ने,
हो, बेलायत जान पाउने, बेलायतको नागरिक बनिन्छ, त्यहाँ चाहिँ कमाइन्छ भन्ने सपनामा डोको बोकेर अन्तिम लिने बेला कति लिन्छ?
डलर कमाइन्छ,
100-150 जना लिएपछि के भने 30-40 हजार मान्छेमा 100-150 जना मात्रै लिएपछि बाँकीलाई फालिदियो। 6 महिनासम्म डोको बोकेर त के अरे ब्रिटिस सेनामा जाने सपना बोकेर चाहिँ डोको बोकेको
उसका अरू नियमित काम लथालिङ्ग भए,
युवाहरू फेरि स्कुल गएर पढ्न सक्दैन। त्यो साथीले खिल्ली पनि गरिदिनु भयो, उसको मस्तिष्कले नै, किनभने बेलायती सेना देखिसकेको छ, त्यहाँ चाहिँ त ऊ चाहिँ के अरे काम गरेर ऊ गर्छ। त्यत्तिकै चाहिँ के अरे तिनीहरूको मानसिकता विकराल भएर एकदम ऊ बनाइदियो राष्ट्रलाई, कति चाहिँ के राष्ट्रिय उसमा चाहिँ कति क्षति भयो।
क्षति भयो।
यस्तो कुरा किन देख्दैन नेपालले? किन देख्छ नेपाल सरकारले?
आज संसदको रोस्टरमा यो विषयमा छलफल हुनुपर्ने होइन?
खालि अझ हेर्नुहोस् त,
नेपालका युवाहरूलाई कसरी बर्बाद पारेको छ बेलायतले भन्ने कुराको विषयमा छलफल हुनुपर्ने होइन?
छलफल हुनुपर्ने के कुन ल भन्नुहोस् त। ल नेपाल मैले चाहिँ के अरे गेसो आन्दोलन सुरु आन्दोलन हाँकेको दिनदेखि सूर्यबहादुर थापाको ऊ सुनेर सन्धि सम्झौता छैन भनेर बोलिराखेको छु नेपालको परराष्ट्र मन्त्रालयसँग। अहिलेसम्म कुनै एउटा मिडियाले परराष्ट्र मन्त्रालय गएर त्यो हेरौँ भन्दैन।
तर अलिकति त्रुटि त यहाँहरूबाट नि भएछ नि। यहाँहरूले गेसोले मुद्दा जितेपछि त्यहीँको बेलायतको नागरिक हुन पाउने, परिवारसहित बस्न पाउने, पैसा कमाउन पाउने, त्यो सुख सुविधामा बस्न पाउने भनिसकेपछि यहाँ त सपना देख्ने भयो नि त युवाले।
अच्छा, ए सुन्नुहोस्, अब हामीले बेलायतको ऊ पाउने चाहिँ नागरिकता सिटिजन पाउने हामीले मुद्दा लडेका होइन।
यहाँहरूले मुद्दा जितिदिनु भयो नि त।
हामीले समानता, हाम्रो चाहिँ परिश्रमको ऊ चाहिन्छ भने मुद्दा लडेको। जित्यो, जितेपछि उसले के देख्यो भन्दाखेरिमा अब समानता दियो, समानता दिएपछि त ती नेपालीहरूको रिमिटेन्स त पुरै त्यहीँ बस्ने, नेपाल आउने भयो।
त्यहीँ बस्ने भयो।
पहिला चाहिँ समानता दिएछैन, बेलायती सेनाको चाहिँ के अरे सेवा गर्थ्यो।
तपाईँहरूले चाहिँ तलब बराबर हुनु पर्यो मात्रै भन्नुभयो, उनीहरूले त्यहीँ बस्नुपर्छ भन्ने माग होइन।
छैन छैन हाम्रो छैन।
कस्तो दिमाग घुमाएछ हेर्नु त,
त्यहीँको नागरिकता दिएपछि पैसा त्यहीँ रहने भयो।
पैसो त्यहीँ रहने भयो।
अब त यहाँ त युवाहरू त चाहिँ के अरे भर्ती हुने भयो। यहीँ नै त्यो बेलायती नेपाली भूमिमा बेलायती सैनिक के अरे क्याम्पले चाहिँ के अरे मिलिट्री शासकले चाहिँ गोर्खालीहरूलाई भर्ती, नेपालीहरूलाई भर्ती, गोर्खा पनि कसरी गोर्खा भयो मलाई थाहा छैन, के गोर्खा कसरी भयो मलाई थाहा छैन।
गोर्खा पनि होइन, गुर्खा गुर्खा
अब यहीँ भर्ती गराएर नेपाली नागरिकलाई यहीँ नै बेलायती नागरिक बनाएर उसको कमाइ पनि मान्छे पनि नेपाल फर्कन पर्ने गरेर अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको ऊबाट चाहिँ के अरे विदेशी सेनामा बेलायती सेनामा निर्यात गरिन्छ।
सधैँका लागि।
सरकारले किन हेर्दैन? अनि परराष्ट्र मन्त्रालयमा त्रिपक्षीय सम्झौता छ भन्ने उसले त्यो त्रिपक्षीय सम्झौतामा भर्ती भएपछि त्यहीँको बेलायतीको नागरिक हुन पाउने भनेर लेखेको छ कि त्यो हेरौँ, किन भन्दैन, किन सम्झ यो कुरो उठ्दैन?
ए सर, भुटानी शरणार्थीको विषयमा यत्रो विषय उठ्यो, केही मान्छेलाई मात्रै बेचिएको छ, हजार पनि छैन, केही मान्छे मात्रै बेचिएको छ भुटानी शरणार्थी बनाएर। सारा मिडियाबाजी भयो, पक्राउ परे, ठिक छ, त्यो पनि एउटा गलत काम थियो। यहाँ त लाखौँ नेपालीलाई भुटानी शरणार्थी भन्दा पनि दर्दनाक तरिकाले बेचिएको।
यो त शासकले ऊ बेच्यो। यो त चाहिँ के अरे बम्बईमा केटी लाने दलाललाई जुन चाहिँ के अरे ऊ महिला बेचेको अभियोगमा चाहिँ ऊ थुनिन्छ नि। तर हाम्रो यहाँको शासक त सत्तामा गएर अधिकार लिएर आफ्नो नागरिकलाई खुलेआम बेच्यो। त्यही भएको हुनाले अस्ति मैले चाहिँ के अरे
तपाईँको यो कार्यक्रम, अब तपाईँले त्यहाँ घोषणा गरेको कार्यक्रममा तपाईँले राष्ट्रिय सम्प्रभुता आन्दोलन भन्नुभएको छ। तपाईँले भूतपूर्व प्रधानमन्त्रीहरूको नामै थियो त्यहाँ। अब यहाँ म भनिदिउँ, माधव नेपाललाई बोलाउनु भएको थियो, झलनाथ खनाललाई बोलाउनु भएको थियो, बाबुराम भट्टराईलाई बोलाउनु भएको थियो, उहाँहरू जानु भएन। उहाँहरूका एकजनाका प्रतिनिधि बोल्दै हुनुहुन्थ्यो बाबुराम भट्टराईका, किन जानु भएन? यस्तो महत्त्वपूर्ण कार्यक्रममा तपाईँले प्रधानमन्त्रीलाई पनि बोलाउनु पर्ने, मलाई त्यो खड्किरहेको थियो मनमा।
ए सुन्नुहोस्, अब म भन्छु, तपाईँले बडो सान्दर्भिक प्रश्न उठाउनु। प्रधानमन्त्री खड्ग प्रसाद ओली मेरो कार्यक्रममा आउनुहुन्न। किन आउनुहुन्न भने जब उहाँले दुई तिहाईको सरकार भङ्ग गर्नुभयो, म त्यतिखेरसम्म एमालेमा थिएँ, मदन भण्डारीको कारणले गर्दाखेरि, जननेता मदन भण्डारीको कारणले गर्दाखेरि म एमालेमा थिएँ। जब दुई तिहाईको सरकार भङ्ग गरेपछि म चाहिँ के अरे खड्ग ओली त्यो पार्टीको नेतृत्व गर्ने जेलसम्म म एमालेमा भोट दिन्न भनेर खुला पत्र दिएर
निस्किनु भयो।
म निस्केँ। त्यसपछि चाहिँ के अरे पोखरामा लोकतान्त्रिक तमु समाज भनेको एमालेको नै चाहिँ के अरे भातृ सङ्गठनहरू छ। अधिराज्यभरिका गुरुङहरू पोखरामा आउने भए। सारा गुरुङहरूले पदमबहादुरलाई भेट्न चाहन्छौँ, हेर्न चाहन्छौँ, बेलायतसँग मुद्दा लडेको भन्ने ऊ भएछ र अनि पोखराको तमुधुनीले आयोजकले के गरिरहेको छन् उसमा भन्दाखेरिमा मलाई सम्मान गर्ने कार्यक्रम राखेको छ। त्यहाँबाट अध्यक्ष होम गुरुङले दाइ तपाईँलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेको छ, यो लोकतान्त्रिक समाज गुरुङ समाजको कार्यक्रममा अधिराज्यभरिको गुरुङहरू आउँछन्, तपाईँसँग बस्न मन गरेका छन्, भेट्न चिन्न मन लागेको छन् भनेर भनेपछि मैले चाहिँ मलाई चाहिँ के अरे पुरस्कार दिने को हो, मलाई शङ्का लागेको थियो, को हो भनेर सोधेको त कमरेड केपी ओली। ए त्यो हो भने त त्यो अपुती हो भने म आउँदिनँ। ऊ हाँसिए, हो र दाइ आउनु पर्यो। अह म आउँदिनँ। कुनै चाहिँ एउटा वृद्धले या कन्याले के अरे को हातबाट दिने हो भने म लिन आउँछु। खड्ग ओलीले के गरे भनेर उसको हातबाट मैले सम्मान लिने, जबकि त म त बेलायतमा गएर नेपाल सरकारले बोल्नुपर्ने, नेपाल सरकारले खोज्नुपर्ने कुरा खोज्न सकेन, बोल्न सकेन। त्यत्र चाहिँ के अरे उसको बारेमा त्यो बेलायतको इतिहासको पहिलोपटक नेपाली नागरिक त्यो मुद्दा दर्ता गरेपछि विश्वका मिडियाले यस्तो प्राथमिकताका साथ सुनामी उसमा फैलाइदिएपछि शेरबहादुर देवको प्रतिनिधिमण्डल लन्डन के अरे अमेरिकामा भिजिटमा जानुभएको रहेछ। त्यो मुद्दा दर्ता गर्यो भन्ने कुरा सुन्ने बित्तिकै लन्डनबाट नारायण सिंह पुनलाई बेलायतमा पठाएर उनले चाहिँ के अरे सरकारको तर्फबाट उनले चाहिँ के अरे प्रेस विज्ञप्ति निकाले कि पदमबहादुर भनेको नेपालको आतङ्ककारी संस्था हो, यस्तो संस्थाको चाहिँ के अरे वकिलमा चाहिँ के अरे प्रधानमन्त्रीको श्रीमती बस्न नहुने, यसले गर्दाखेरि दुई देशको कुटनीतिको सम्बन्धमा खलबल हुन्छ भन्ने चाहिँ के अरे हो अमेरिकाको उसमा थिए।
त्यो बेला शेरबहादुर प्रधानमन्त्री थिए,
त्यो भनेपछि त्यहाँबाट हामीले चाहिँ शेरबहादुर देउवालाई राष्ट्रिय गद्दर भनेर हामीले चाहिँ माइनोरिटी गरेका छौँ। त्यो भएको हुनाले शेरबहादुर देउवा मेरो कुनै पनि कार्यक्रममा आउँदैन। अब प्रचण्ड महाराजालाई चाहिँ अहिले उहाँ दौडामा हुनुहुँदो रहेछ, काबेली घोडाको उसमा चाहिँ दौडामा हुनुहुँदो रहेछ, उहाँलाई भेट्न सकिएन, उहाँलाई चाहिँ भेटेर चिठी दिन नि निमन्त्रण दिन नि सकिएन। अब माधव कुमार नेपालले उहाँ आफ्नै अफिसमा बोलाउनु भयो र हामी चाहिँ के अरे अधिवक्ता अमृत खरेल र म गएर एक घन्टासम्म के अरे मङ्सिर 12 गते दुई देशका प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको चाहिँ के अरे दिएको कुरा सुनाएमा अहिलेको कारण यस्तो कमरेड, अहिलेसम्म चाहिँ के अरे नेपाल सार्वभौम सत्ता सम्पन्न छैन, म सोच्छु भन्नुभयो, आउँछु सोच्छु भन्नुभयो। अनि झलनाथ खनाललाई यही कुराहरू भने, बाबुरामलाई चाहिँ के अरे भेटेर यही कुरा भनियो।
बाबुरामलाई नि भन्नुभयो,
बाबुरामले चाहिँ यो कुरामा म चाहिँ पुरा सहमति छु, म चाहिँ के अरे पुरा तन मन उलाएर चाहिँ म यो उसमा तपाईँहरूलाई सहयोग गर्छु, तर त्यो दिनमा मेरो चाहिँ के अरे एक महिना अगाडिको नै प्रवास नेपालीहरूको कार्यक्रमको फिस भइसकेको हुनाले म 13मा दिल्ली जान पर्ने, तर म प्रतिनिधि पठाउँछु, तर म आएर पनि म तपाईँहरूको साथमा छु बाबुरामले भन्नुभयो।
दिल्ली
अनि झलनाथ भने आउँछु भनेर गर्नुभयो। पछि यो कुराहरू थाहा पाएपछि, किनभने सबै त्यहाँका बुद्धिजीवीहरूले उनीहरूलाई त सातो खाने भए, खाए पनि नआए पनि सातो खाए।
खाए पनि
अब चाहिँ के अरे विदेशीको भरिया किन आउँथ्यो भनेर त भरत दाहालले बोलिदिनु भयो। अब मैले नै भन्ने थिएँ कि मैले त अझ
तपाईँले तपाईँको कार्यपत्र सुनेर विप्लवै त डराए।
अब मेरो त्यो कार्यपत्रमै मैले के भनेको थिएँ भने भुटानी शरणार्थी बेचेको अभियोगमा बालकृष्ण थुनेको कोठामा नेपालका प्रधानमन्त्रीलाई किन नथुन्ने भनेर लेखेको थिएँ। तर अमृतजीले के भन्नुभयो भने प्रधानमन्त्रीहरूलाई नै बोलाएको कार्यमा उसलाई किन नथुन्ने भन्ने अलिकति नमिठो सुनेर त्यसैले मन्त्रीहरू किन नथुन्ने भन्ने शब्द हालिदिनुहोस् भनेर मैले त्यो कुरो त्यो हालेको थिएँ। त्यसैले पछि उहाँहरूले के विश्लेषण गर्नुभयो भने त्यो कार्यक्रममा गइयो भने अब चाहिँ भरत दल जस्ता चाहिँ के अरे विप्लव जस्ता आएर बोल्नेवाला थिए उहाँहरू, यिनीहरूको सामु त्यत्रो चाहिँ बेइज्जती खानुभन्दा किन जाने भनेर आउनु भएन। अनि हामीले चाहिँ के अरे पूर्व प्रधान न्यायाधीशज्यूहरूलाई पनि हामीले उ गरेको थियौँ, एउटा दुईवटा न्यायाधीशलाई त बोलेर गरेर नै उ गऱ्यौँ। गरेपछि यो कुरा सुन्ने बित्तिकै उहाँहरू डराउनु भयो, यो त राजनीति पर्छ। जबकि हामीले भन्दैछौँ सर्वप्रभुत्व नै छैन, उहाँ प्रधान न्यायाधीश भएर बसिसक्नु भएको, अनि उहाँ चाहिँ के कुटनीतिक नियुक्तिको लाइनमा पनि हुनुहुँदो रहेछ। त्यस कारणले चाहिँ उहाँहरू आउनु भएन। तर नआए पनि केही फरक परेन, किनभने चाहिँ के अरे उहाँहरू आएर बोलिदिएर यो हुने होला केही पनि थिएन। हामीले एउटै कुरा तपाईँहरू सरकार प्रमुखमा बसिसक्नु भएको, न्यायपालिकाको प्रमुखमा बसिसक्नु भएकोहरूले यस्तो कुरा थाहा पाउनुभयो कि भएन भनेर।
अब तपाईँहरूले कार्यक्रम मार्फत धेरै कुराको जानकारी गराउनु भयो। त्यो दिन भव्य भयो कार्यक्रममा, म आफै पनि सहभागी थिएँ, त्यो भिडियोहरू पनि अहिले दर्शकले हेरिरहनु भएको छ। अब सालमेको म कुरा गर्ने सोचेको थिएँ, अहिले समय अभाव भयो, म अर्को बसाइमा सालमेको कुरा गरौँला। मैले त्यो रिपोर्टै बनाएको छु। त्यहाँ कुरा सुन्दा राष्ट्रभावले ओतप्रोत कुन चाहिँ नेपालीको रगत नसा नसामा बगेको रगत नतात्ला र तपाईँहरूको त्यो कार्यक्रममा त्यो भएको त्यो उपस्थितिमा त्यहाँ भएका विचारहरू सुन्दाखेरि अब यसको सोलुसन के हो त, समाधान कसरी हुन्छ त? तपाईँहरूले भूतपूर्व प्रधानमन्त्री बोलाउनु भयो, उहाँहरूबाट हुने त केही होइन भनेर पनि यहाँले भन्नुभयो, जानकारी गराउन खोज्नु भएको थियो, उहाँहरू भले जानु भएन। अब यो मुद्दाको समाधान प्रधानमन्त्रीलाई ज्ञापन पत्र पनि दिनुभएको छ, सालमेमा यहाँहरूले गर्न लागेको त्यो भव्य कुरा हामीले सार्वजनिक गरेका छौँ, त्यो त्यहाँ पनि बेलायती राजालाई बेलायती प्रधानमन्त्री जसलाई पनि यहाँहरूले टाउको निहुराउने अवस्था बनाउन खोज्नु भएको थियो, त्यो पनि गर्न दिएन। अब के हो त समस्याको समाधान?
अब समस्याको समाधान एउटै मात्र उपाय, यहाँ चाहिँ के अरे राजनीतिक पार्टीहरूले हामीलाई चाहिँ लार्जेस्ट पार्टी बनाइदियो, हामी यसो गर्छौँ उसो गर्छौँ, 84को मिसन गरेछ। यो कुनै पनि राजनीतिक पार्टीले एक तिहाई दुई तिहाई चाहिँ के अरे सर्वसम्मतको ऊ ल्याए पनि यहाँ बेलायतको विश्वविख्यात सैनिक गुप्तचरले केही पनि गर्न दिँदैन। ऊ देखा नपरिकन उसले चाहिँ के अरे विभिन्न गिरोहलाई परिचालन गरेर यहाँ चाहिँ के अरे उसको हात हुन्छ। त्यस कारणले चाहिँ यहाँ राजनीति पार्टीले अब सम्हालेर त्यो गोर्खा भर्ती बन्द गर भने समस्या समाधान हुँदैन।
के हो त?
अब किनभने सयौँ वर्षसम्म नेपालले टाउको उठाउन नसक्ने गरी अब नेपाल सरकारले, नेपालका राजनीति पार्टीले सम्हाल्न चाहेर पनि यो सम्हाल्न सक्दैन। अब आफ्नै छोरा र छोरी त सम्हाल्न सक्दैन भने राजनीति पार्टी कार्यकर्तालाई सम्हालेर सम्हाल्न सक्छ राजनीति पार्टीले। त्यस कारणले समस्याको समाधान भनेको एउटै कुरा, अब सब एक ठाउँमा आउनै पर्छ। आफ्नो आफ्नो त्यो सिद्धान्त कुराहरू एकछिनलाई होइन, सयौँ वर्षको लागि एक ठाउँमा राखेर सब एक ठाउँमा आएर एकपटक ब्रिटिसको चङ्गुलबाट नेपाललाई मुक्ति दिलाउनै पर्छ। यो दिलाउने मात्रै होइन कि ब्रिटिसको कारणले गर्दाखेरिमा अहिलेसम्म नेपालले बेहोर्नु परेको क्षति, किनभने त्यो जमानामा 2/3 भूमि गाभिदिएको यसको वैधानिक आधार के हो? जबकि भारतसँग त हामीले गरेको होइन, यो त बेलायतसँग गरेको। यसको खोज्नै पर्छ, यसको जवाब बेलायतले दिनै पर्छ यो दुई तिहाई भूमि भारतमा गाभेको बारेमा। त्यसपछि सम्पूर्ण युवा शक्तिलाई गाउँै खाली बनाएर चाहिँ के अरे बिना तलब दास बनाएर बुद्ध जन्मेको देशका नागरिकलाई बेलायतको युद्ध लड्ने के को बहादुर गोर्खाली घाँटी युद्ध लड्ने खेताला बनाएर विश्वभरि युद्ध लडाएर बेलायतले मानव व्यापार गरिरहेको छ, उसलाई चार पैसा ऊ दिएको छैन। त्यसको हर हिसाब जब के सारा चाहिँ के अरे
नेपालको सरकारले खाएको छ पैसा? जसरी बेलायतको सैन्य
त्यसले खाएको छैन, यसले खान पाएको छैन। यसले त अलिअलि अब चाहिँ के अरे आफ्नो नागरिक बेचौँ भने ब्रिटिसले छुन दिँदैन, त्यसो नागरिक नपाएर भुटानी शरणार्थीलाई बेचेको कारण त्यो हो नि त मन्त्रीले। त्यस कारणले ती युवाहरू जाँदाखेरिमा सिङ्गो राष्ट्र चाहिँ के अरे अहिलेको जस्तो चाहिँ के अरे त्यो युद्धमा गएका छोरा लगेका छोराको सम्बन्धमा अहिलेको जस्तो हात हातमा मोबाइल थिएन, वर्षौँसम्म चाहिँ ऊ थिएन। गाउँमा एउटा नाम हुन्थ्यो, पल्टनमा अर्को नाम लेखिन्थ्यो। त्यस्तो सिङ्गो राष्ट्र शोककुल व्याकुलमा थिए, मर्यो होला कि बाँच्यो होला कि भनेर। त्यस्तो अवस्थामा राष्ट्रको विकास हुन्छ? त्यतिखेर राष्ट्रिय उत्पादनमा कति ह्रास पर्यो यो हिसाब गर्न नसक्नेले चाहिँ के अरे बेलायतसँग ऋण माग्ने, लाठी नामर्दहरू शासक जनताको नाममा उ गरेर त्यो 2/3 भूमि किन किन के अरे टुक्रायो नेपालको, यो खोज्नुपर्छ। के अरे नेपाली बेलायतको कारणले त्यत्रो युवा शक्ति नै खाली बनाएर लान्छ भने राष्ट्रको उत्पादनमा कति ह्रास आयो, यो हिसाब गर्नुपर्छ। कलम चलाउने नेपालीहरू कोही हुनुहुन्छ भने अर्थविद शास्त्रीहरू कोही हुनुहुन्छ, यो हिसाब खोज्नुपर्छ। अनि चाहिँ के अरे त्यही बिना कारण युद्धमा लगाएका उनीहरूलाई चाहिँ के अरे भोगोकै युद्ध लडाउन पाइन्छ? के कारणले चाहिँ के अरे बिना कारण के ब्रिटिसको लागि हामीले किन युद्ध लड्न पर्यो, किन मर्न पर्यो, किन आफ्ना मित्र राष्ट्रसँग नागरिकको विरुद्धमा हामी चाहिँ के अरे बेलायतको लागि चाहिँ खुकुरीले टाउको काट्दै हिँड्नु पर्यो? अझ यतिसम्म कि नेपाली सेनाको उर्दी गोर्खा हे टोपी र खुकुरी चाहिँ के अरे उसमा भिरेर दुश्मनहरू चाहिँ के अरे मित्र राष्ट्रका नागरिकलाई दुश्मनको घाँटी थिए।
हिटलर समेत डराउँथ्यो गोर्खाली सेनासँग भनेर बयान गर्छन् यहाँ, हेर्नु त्यस्तो बहादुर हो हामी।
ल हेर्नुहोस् त यहाँको नामर्द इतिहासविदहरू, इतिहास नेपालको इतिहासै नबुझ्नेले के को इतिहास लेख्नुहुन्छ? ल ल फोकल्यान्डको उसमा चाहिँ गोर्खा हेड उ गरेर चाहिँ के अरे युद्ध लडेको थियो।
अब गजे घलेले भिक्टोरिया क्रस पाए भनेर यहाँ हामी टाउको यत्रो बनाइरहेछौँ।
ल हेर्नुहोस् त। त्यस कारणले पाइ पाइको हिसाब गर्छ बेलायतसँग, कति खरब कति हजार त्रिलोन ऊ आउँछ, त्यो गरेपछि बेलायतलाई
त्यो कसरी हुन्छ त? त्यो सम्भव कसरी छ त?
ल पहिला उसमा के अरे चाहिँ के अरे हिसाब गर्नुपर्छ यहाँका उसमा होइन, त्यही त त्यसको लागि एउटा दुई देशीय शक्तिशाली समिति गठन र अन्तर्राष्ट्रिय मान्यता प्राप्त यो समितिले चाहिँ के अरे 210 वर्षदेखिको अहिलेसम्मको पाइ पाइको हिसाब गरेपछि भोलि बेलायतले तिर्न सक्दैन, हामी माफी पनि दिउँला, तर विश्वलाई त देखाउनु पऱ्यो नि त, ल चाहिँ
होइन होइन, बेलायतले यो क्षतिपूर्ति तिर्छ भन्ने कसरी बनाउने बाध्य हुन्छ त? ऊ झुकाउनु त पर्यो नि।
हो झुकाउनु त पऱ्यो नि त। के अरे चाहिँ के अरे Nepal is not poor country but British make them poor भन्ने उता लानु पर्यो नि त। यति मात्रै गर्ने बित्तिकैमा नेपालको स्वाभिमान र सार्वभौमिक अस्तित्व चाहिँ के अरे कहाँ कहाँ पुग्छ पुग्छ। पहिला यो गरौँ, यो गरेपछि मात्र बल्ल हामीले के गर्नुपर्छ, ब्रिटिसबाट क्लियर भएपछि या उसले तिर्नुपर्छ या माफी माग कि तिर्नु पऱ्यो कि माफी माग्नु पऱ्यो। तपाईँको ऋण मैले खाएको छु कि मैले तपाईँलाई तिर्नु पऱ्यो कि तपाईँलाई सोरी माफी त माग्नु पऱ्यो नि त। ऋण पनि नतिर्ने माफी पनि माग्दैन भने त यो त हुँदैन उसमा। त्यस कारणले बेलायतलाई विश्व सामु धोकाउनै पर्छ र चाहिँ के विश्वयुद्धमा मान्छे लडेको किन गोर्खालीहरू युद्ध लड्नुपर्ने कारण के हो, यसको वैधानिक आधार के हो, ल्याउनुपर्छ।
यो नेपालीलाई पाइ पाइ हिसाब चाहियो, सरकारले सक्दैन यो गर्न।
चाहियो पाइ पाइ सक्दैन, जनै उसो गर्नुपर्छ। नेपाल सरकारको चाहिँ यो हैसियत छैन यो सरकार
जनस्तरबाट अब यो चाहिँ पहल गर्नुपर्छ भने यहाँहरूको अभियानले यो गरिरहेको
हो। त्यस कारणले मात्रै बल्ल चाहिँ ब्रिटिससँग उ गरेपछि त्यहाँबाट चाहिँ चिन र भारतलाई स्पष्टसँग दुई राष्ट्रलाई हामीलाई केही पनि चाहिएन, नुन र तेल नरोकिदिनुहोस्,
अरू हामी गर्छौँ
हामी आफ्नो देशको विकास आफ्नै
भने यही हो तपाईँको राष्ट्रिय सम्प्रभुता आन्दोलन भनेको।
हो। जबसम्म बेलायतसँग नेपालको चाहिँ के अरे बेलायतको चङ्गुरबाट मुक्ति दिलाएर नेपाललाई कलङ्क रही सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनाएर बेलायतसँगको पाइ पाइको हिसाब राखेर अहिलेसम्म कति क्षति बेहोरेछ त राष्ट्रले भन्ने कुराको सार्वजनिक गरेपछि मात्र बल्ल नयाँ ढङ्गले जानुपर्छ। नत्र भने यहाँका राजनीतिक पार्टीले यो चाहिँ के अरे उसमा चाहिँ के अरे उहाँ लिम्पियाधुराको नक्सा उतारे, 84को मिसन, यो सरकार ढल्छ ढल्दैन, ए बाफ्रे सरकार ढलोस् नढलोस् त्यो गाउँघरमा कोदालो गरेर खाएका किसानहरूलाई त्यसको के मतलब? हेर्नुहोस् त यो नाटक, न यो राजनीति न यो कुटनीति कुरा।
हस्, यहाँले बडो मजाले प्रश्न पारिदिनु भयो। आज अर्को बसाइमा म सालमेको स्पेसल कुरा गरौँला, त्यो किन रोकिया छ, के भइरहेछ, हामी त स्थलगत रूपमै पुगेका छौँ। यहाँले जुन अभियान थाल्नु भएको छ, नेपालीको नसा नसामा दौडेको रगतले त्यो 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 खोजिराखेको छ, चाँडै यो खोजिराखेको छ। यहाँको अभियान बडो गजब छ, राष्ट्रवादी छ। यसका लागि यहाँको अभियानलाई सफलताको कामना पनि गर्छौँ। नजानेहरूले बुझ्नुहोला, जानेहरूले बुझ्नु भएको छ। यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण संवादका लागि, अमूल्य कुराकानीका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। म पनि यो हाम्रो यहाँहरूको होइन कि सिङ्गो नेपालीहरूको आन्दोलन हो यो। नेपालीले बुझ्नुपर्छ। अब पनि बुझिनौँ भने हामी युक्रेन र प्यालेस्टाइनको परिणति भोग्नुपर्छ।
बेलैमा विचार गरौँ।
बेलैमा बुद्धि पुर्याउनुहोस् नेपाली जनताहरू। धन्यवाद।
हस् हस्।